हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel maths time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले क्लास 8 को बीएलई सेट बुक निमा पब्लिकेसनबाट पेज नम्बर 36 को क्वेसन गर्न गइरहेको छु र यो क्वेसन भनेको चाहिँ हाम्रो मोडल क्वेसन सेट 2 बाट रहेको छ। सो मैले क्वेसन नम्बर 3 गर्न गइरहेको छु। So without any delay let's get started. The simple interest on rupees 7200 for 5 years is rupees 1080. Write the formula to find the simple interest भनेको छ। सो सबभन्दा सुरुमा अब हामीले सिम्पल इन्ट्रेस्टको फर्मुला लेखिदिने। सिम्पल इन्ट्रेस्टको फर्मुला चाहिँ के हो त हाम्रो P into T into R by 100 भयो है। अनि त्यसपछि find the rate of interest भनेको छ। अब जस्तो the simple interest on rupees 7200 यो भनेको प्रिन्सिपल हो, फर 5 इयर्स यो टाइम भइहाल्यो, is rupees 1080 भनेको सिम्पल इन्ट्रेस्ट चाहिँ कति हो त हाम्रो 1080 हो है। अन रुपिज भनेर दियो भने यो चाहिँ हाम्रो प्रिन्सिपल हुन्छ। अब त्यसपछि हामीले लेख्दाखेरि जस्तो प्रिन्सिपल भनेको हाम्रो कति हो त 7200 भनेर लेख्दा भयो। टाइम भनेको हाम्रो 5 इयर्स भइहाल्यो। अनि सिम्पल इन्ट्रेस्ट भनेको कति हो त हाम्रो रुपिज 1080। हामीलाई निकाल्नु पर्ने रेट। सो रेटको फर्मुला के छ त हाम्रो I into 100 by SI पनि भन्छौँ आई पनि भन्छौँ है। अनि I into 100 by P into T. So interest कति छ हाम्रो rupees 1080 into 100 by P into T भनेको rupees 7200 into 5। Rupees rupees cut हो, यो दुईटा जिरो अनि एउटा जिरो यताको र एउटा जिरो यताको काटे है। अब 72 र 108 छ, यसलाई क्यान्सल गर्दा हामीले 9ले क्यान्सल गर्न सक्छौँ। 9 8 जा 72 हुन्छ अनि 9 12 जा 108 हुन्छ। अनि त्यसपछि अब यता जाने, अब कति बच्यो हामीसँग 12 इन्टु 10 बच्यो, तल 8 इन्टु 5, अनि 5 1 जा 5, 5 2 जा 10 गर्दा भयो, 4 2 जा 8, 4 3 जा 12, 3 2 जा 6 बाई 2 भनेको कति आयो त 3 आयो। भनेपछि हाम्रो रेट भनेको कति हुन्छ त 3% हुन्छ है। सिमिलरली अब हामीलाई सी नम्बरमा के भनेको छ भने divide the interest into two parts in the ratio 7:5 भनेको छ है। अब इन्ट्रेस्ट हाम्रो कति हो त यहाँनिर इन्ट्रेस्ट भनेको रुपिज 1080 नै हो, यही हो। अब यसलाई हामीले 7:5 मा डिभाइड गर्दाखेरि के गर्नु पर्यो त भने let bigger part be 7x अनि स्मलर पार्ट बी 5x गरौँ है। अनि त्यसपछि हामीले के गर्न सक्छौँ भने 7x plus 5x equal to कति हुन्छ त 1080 हुन्छ। अनि 12x equals to 1080 rupees पनि लेखिदिउँ। अनि त्यसपछि x भनेको हाम्रो कति आयो त 1080 बाई 12, अनि x को भ्यालु कति आउँछ त 12 9 जा 108 हुन्छ अनि 0 कति आउँछ 90 आउँछ है। हामीले क्यालकुलेटर पनि युज गर्न सक्छौँ। त्यसपछि अब हामीले बिगर पार्ट निकाल्न सक्छौँ। सो बिगर पार्ट भनेको हाम्रो कति हो त 7x हो। सो 7 इन्टु रुपिज 90 गर्ने रुपिज 630 आउँछ। त्यसै गरी स्मलर पार्ट निकाल्ने, त्यो भनेको 5x हो। सो 5x भनौँ भने 5 into rupees 600, sorry 5 into 90 गर्नुपर्छ हामीले है। अनि कति आउँछ त 5 9 छ 45 हुन्छ। सो 450 आउँछ।
सो एउटा रुपिस 450 भयो भने अर्को कति भयो त? 630 भयो। सो यो नै हाम्रो के हो त? रिक्वायर्ड एन्सर हो। सो होप यस्तो खाले क्वेसन अब अवश्य पनि गर्न सक्नुहुनेछ है। हाम्रो यो अब विशेष गरी बिएलईको भाइ बहिनीहरूको लागि धेरै इम्पोर्टेन्ट रहेको छ यो क्वेसन। भिडियो राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नु नबिर्सनु होला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.